शुभ कार्य तथा यात्रा गर्दै हुनुहुन्छ भने बेला बेला लाभ बेला र अमृत बेलाको समय पारेर यात्रा गर्नुहोला भनेर यहाँ भनिएको रहेछ एउटा न्युजमा। जुन लाभ बेला छ बिहान 7:28 देखि बिहान 8:55 सम्म र त्यो बेला लाभ बेला छ भने बिहान 8:56 देखि बिहान 10:23 सम्म अमृत बेला छ भनेर यो ज्योतिष गुरु दुर्गा भण्डारीले भन्नुभएको रहेछ। यो पनि मैले पढेँ। यदि यात्रा गर्दै हुनुहुन्छ भने बिहान 6 बजेदेखि बिहान 10:23 बिचमा, 7:28 देखि 10:23 बिचमा यात्रा गर्नुभयो भने त्यो बेला लाभ बेला र अमृत बेला रहेछ। त्यसपछि 10:24 देखि 11:51 सम्म चाहिँ काल बेला छ भनेर यो आज पढेँ आज यात्रा गर्ने साथीहरूको लागि। अब जान्छु म सिधै अनलाइन खबरका केही समाचारहरू सुरु गरौँ। अत्यास लाग्दो बेथान चोक भन्ने शीर्षकको समाचार छ। त्योभन्दा अगाडि अभ्यास खेलमा नेपालको जित भनेर भनिएको छ। खेलकुदको खबर हो यो। नेपालले दोस्रो अभ्यास खेलमा क्यानाडाको दोस्रो रोजाइको हाई पर्फर्मेन्स एचपीलाई 20 रनले हराएको छ। यो सँगै 3 खेलको क्रिकेट सिरिज 1-1 को बराबरी छ। पहिलो अभ्यास खेलमा नेपाल 3 विकेटले पराजित भएको थियो। 177 रनको अली नदिम युवराज सर्भिस र मनोहरले 19 रन बनाएका थिए। नेपालका गुलसन झा र ललित राजवंशीले 2-2 विकेट लिएका थिए। दिपेन सिंह ऐरी, रिजन ढकाल र कुशल मल्लले 1-1 विकेट लिएका थिए। यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले 46.1 ओभरमा 176 रनमा अलआउट भएको थियो। नेपालका कार्यवाहक कप्तान सोमपाल कामीले 33 बलमा 2 चौकासहित सर्वाधिक 31 रन बनाएका थिए भनेर यो खेलकुदको खबर। अब जान्छु अत्यास लाग्दो बेथानचोक भन्ने शीर्षकको एकदमै यो भावविह्वल बनाउने फोटोसहितको स्थलगत रिपोर्टतर्फ। बेथानचोक गाउँपालिका 4 चलालका दुर्गामाया तामाङ 53 वर्षकी उनको मनमा अझै डर छ। लेदोले पुरिएको घरबाट अलिअलि ढुङ्गामाटो निकालिरहेकी उनलाई फेरि पहिरो खस्ला झैँ लाग्छ। तर पनि पुरिएको घरबाट ढुङ्गामाटो पन्चाएर बस्ने योग्य बनाउन उनी लागि परेकी छन्। कहाँ जाने कहाँ त, अनलाइन खबरसँग शुक्रबार दिउँसो दुर्गामायाले भन्छन्, फेरि बस्ने यही हो, पुरिएको घर उधिन्नै पर्यो। पुरिएको घर उधिन्न उनी एक सातापछि चलाल फर्किएकी हुन्। यो एक सातासम्म उनले केही सोच्न समेत सकेकी थिएनन्। त्यो रात म र नातिहरू मावली बसेका दुईजना पुरिएको धन्न निकाल्यो र बाँच्यौँ, उनले सुनाइन्। परिवारका अरू सदस्यले दुर्गामाया र उनका नातिनीहरू बचाएका थिए। घरमै पसल राखेका जीविका चलाउँदै आएकी दुर्गामायाको परिवार त्यो रातपछि पनौती बेथानचोकबाट नजिकै बजारमा डेरा लिएर बस्दै आएको छ। तर दुर्गामायाको मनमा अहिलेसम्म डर नहट्नुको कारण उनी आफै पुरिएको घटना मात्र नभई छिमेकी भएर बस्दै आएका दुईजनाले ज्यान गुमाउनु हो। धन्न हामी बाँच्यौँ, तर कम्पनीमा ढुङ्गा खानीमा काम गर्ने अपरेटर र अर्को एकजना पुरिएर मरे, उनले सम्झिन्छन्। गत 11 असोजमा आएको बाढी, पहिरो र डुबानपछि उत्पन्न परिस्थिति बुझाउने एक प्रतिनिधि पात्र हुन् दुर्गामाया। बेथानचोक गाउँपालिकाको सडक किनारा छेउमा भएर बसेको देवीस्थान, गणेशस्थान, ढुङ्घर्क लगायतका बस्तीहरू छेद विच्छेद, कतै बगेको कतै पुरिएको हुँदा उत्पन्न परिस्थिति कल्पनाभन्दा बाहिर छ भनेर सुरु गरिएको छ। र उहाँहरूका कुराकानी गर्दै गरेका फोटोहरूसहित त्यो राजमार्ग बिग्रेको, पुरिएको घरहरू, गाडी पुरिएको यो बेहालको फोटोसहितको यो अत्यास लाग्दो बेथानचोक भनेर स्थलगत रिपोर्ट अनलाइन खबर लेखेको रहेछ। फेरि अर्को स्थलगत रिपोर्ट छ, बस्ने रहर लाग्दा लाग्दै घर बग्यो भनेर, घर गयो भनेर भनिएको छ। खोला घारी क्षेत्र रोसी खोलाबाट जोखिममा पर्ने कुनै सम्भावना देखिँदैन थियो। खोला गहिरो ठाउँ भएर बग्ने भएकोले घरसम्म आइपुग्ला भन्ने नवराज केसीले कल्पना समेत गरेका थिएनन् भनेर यो कुरा गरिएको छ। उनको फोटो, त्यो घर ढल्केको घर, त्यसपछि खण्डहर बनेको छेउ समाजदेखि लिएर सबै कुराहरूको स्थिति र घरको छतबाट त खोला बगेको रहेछ। यस्तो स्थितिको फोटो सहित यो खबर बस्ने रहर लाग्दा लाग्दै घर गयो भन्ने शीर्षकको स्थलगत रिपोर्ट अर्को पनि थियो। अब जाउँ झ्याप्ले खोलातर्फ। झ्याप्ले खोलामा दुई पहिरो बीचको जिन्दगी भनेर भनिएको छ, जहाँ लामो लाइन छ अत्यास लाग्दो। यो दसैँमा यात्रा कसरी गर्ने होला? हामी परपरका सशस्त्र युद्धको विरोध गर्छौँ, तर आफ्नै आँखा अगाडि व्यथितले निम्ताएको नरसंहारलाई हामी सामान्य ठान्छौँ। गत वर्ष भूकम्पले तहसनहस बनाएको जाजरकोट र कुपश्चिमले अझै उद्धार पाएको छैन। स्थायी टहरो बनाउन राज्यले दिएको वचन अनुसारको दोस्रो किस्ता पीडितले अझै पाएका छैनन्। स्थायी बासको त कल्पना। भूकम्पले तहसनहस बनाएका घर र आफन्त गुमाएका अनुहार उस्तै उदास र बिचल्लीमा छन्। ढाड भाँचिएका घाइतेहरूको अहिलेसम्म उपचार पाएका छैनन्।
दसैँ आइपुगेको छ। बालुवाटार, सिंहदरबार र संसद भवनलाई हेर्नुहोस्, नागरिकको यो भयानक पीडा कहाँनिर महसुस छ। तीन तहको सरकार सहकार्य गर्दैन, बरु सरकार दसैँका लागि च्याङ्राको बन्दोबस्त गर्दै होला भनेर सुरु गरिएको छ। यो देशका सरकारले केही गर्दैन, गर्ने आफैले हो, पर्ने आफैलाई हो भन्ने कुराको यो पनि स्थलगत रिपोर्ट थियो। झ्याप्ले खोलाको दुई पहिरो बीचमा जिन्दगी भनेर गाडी फसेका यात्रुहरूको बेहाल त्यो स्थितिको अनलाइन खबरले लेखेको। अब जाउँ राजनीतितर्फ। काङ्ग्रेस एमालेसँग मिल्दा मिल्दा हामी हाम्रै पहिचान हराउने आशंका छ भनेर बल्ल भन्न थालेछन् यी माओवादी अध्यक्ष प्रचण्डले। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्य दलसँग मिलेर चुनाव लड्दा लड्दा माओवादीको पहिचान नै सङ्कटमा परेको बताएका छन्। शनिबार पार्टी दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले अब आउने चुनावमा सबै ठाउँमा माओवादी एक्लैले उम्मेदवारी दिने बताएका छन्। कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गरेर निर्वाचन लड्दा लड्दा कता कता माओवादी पहिचान हराउन लागेको हो कि भन्ने आशंका सर्वत्र छ र यो पटक हामी उभिएर अहिले मात्र होइन, 84 सालको निर्वाचन पनि माओवादी एक्लै 165 सिटमा नै 330 प्रदेश र सबै एक्लै चुनाव लडेर एकचोटि माओवादीलाई आफ्नो पहिचान सहित स्थापित गर्ने हामीले सङ्कल्प लिँदैछौँ। उनले यही सन्देश दिने गरी तयारी गर्नका लागि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। बस यति गरिदेऊ अनि तिम्रो सिलो खोज्न जानुपर्छ भारततिर हेर, यति काम गरिदेऊ प्रचण्ड, मेरो पनि बडो आग्रह छ, बस एक्लै लड्देऊ। अब जाउँ ललितपुरको कुरा। ललितपुरका लागि खानेपानी माग्न दक्षिणकाली पुगे मन्त्री यादव भनेर भनिएको छ, जहाँ दक्षिणकाली नगरपालिकाका प्रमुख लगायतका प्रतिनिधि र खानेपानी मन्त्री डाक्टर तोसीमा कार्की र खानेपानी कार्यालय चाउलाखेलका हाकिम साहबहरू देखिनुहुन्छ फोटोमा। खानेपानी मन्त्री प्रदीप यादवले ललितपुरमा देखिएको खानेपानी समस्या समाधानका लागि सहयोग गरिदिन दक्षिणकाली नगरपालिकाका प्रतिनिधिलाई र नागरिकलाई आग्रह गरेका छन्। 12 असोजको बाढी पहिरोपछि ललितपुर क्षेत्रमा दक्षिणकालीबाट गइरहेको खानेपानी अवरुद्ध हुँदा मानवीयताका आधारमा पानीको सङ्कट परेकोले ललितपुरवासीलाई सहयोग गर्न उनले आग्रह गरेका हुन्। कसैले प्यासले तडपिरहनु परेको छ भने हाम्रो कर्तव्य हो, हामीले सकेसम्म सहयोग गर्नुपर्छ। मन्त्री यादव शनिबार फर्पिङ र दक्षिणकाली पुगेर बाढीले पुर्याएको क्षतिको विवरण र पुनर्स्थापनाका लागि चलिरहेको कामबारे पनि जानकारी लिएका थिए। मन्त्री यादवले केही कर्मचारी, पूर्व कर्मचारी र सम्बन्धित निकायका कमजोरीका कारण दक्षिणकालीवासी असन्तुष्ट हुन सक्ने बताउँदै समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। तपाईँका समस्या के छन्, म समाधान गर्ने प्रयास गर्नेछु, तर ललितपुरमा पानी पठाउन सहयोग गर्न आग्रह गर्छु, मन्त्री यादवले भन्छन्। मन्त्री यादवसँगको छलफल पछि दक्षिणकालीका बासिन्दा ललितपुरमा खानेपानी पठाउन तयार भएका छन्। दक्षिणकालीबाट ललितपुरमा दैनिक 1,20,000 लिटर पानी आपूर्ति हुँदै आएको छ। मन्त्री यादवले बाढी पहिरोले दक्षिणकालीमा पुर्याएको क्षतिको विवरण सङ्कलन गरेर तत्काल समाधानका लागि सरकारको पहल हुने जानकारी दिएका छन्। म मन्त्री परिषदको निर्णय मार्फत आवश्यक सहयोग उपलब्ध गराउन प्रयासरत छु, चाँडै गरौँ र म समस्याको समाधान गर्न पहल गरिरहनेछु, दक्षिणकालीवासीसँग मन्त्री यादवले भने भनेर भनियो। जुन दिन बाढी पहिरो गएको हो 20 गते, आज झन्डै 9 दिन भयो, सरकारी खानेपानी अब देख्न समेत पाइएको अवस्था छैन। अब सिफारिस समिति, सिफारिस समितिका संयोजक बिरामी परेपछि धितोपत्र बोर्डको अध्यक्षको अन्तर्वार्ता स्थगित भन्ने समाचारको शीर्षक अनलाइन खबरमा छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि सर्टलिस्टमा परेका 5 जना मध्ये 3 उम्मेद्वारको शुक्रबार अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुत गर्ने कार्यक्रम तय भएको थियो। यसअघि अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुत गर्न दिन अनुपस्थित भएपछि सार्वजनिक सूचना जारी गर्दै यो 3 उम्मेद्वारलाई बोलाइएको थियो। तर सिफारिस समितिका संयोजक डाक्टर शिवराज अधिकारी बिरामी भएपछि अन्तर्वार्ता स्थगित भएको अर्थ मन्त्रालयले जनाएको छ। उहाँ बिरामी भएर निजामती अस्पताल भर्ना हुनुभएकोले आज अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुति हुन सकेन, अर्थ सचिव रामप्रसाद घिमिरेले भन्छन् भनेर भनियो। डेङ्गु हो अरे है, डेङ्गु भएछ। त्यो लामखुट्टेले पनि जानेरै टोक्दो रहेछ धितोपत्र बोर्डको अध्यक्ष छनौट समितिका संयोजकलाई भन्दै लागौँ आज अनलाइन खबर यति नै गरेर विशालातर्फ। अब जाउँ चार्टमा ट्विजर बटम रिभर्सल गर्दै गरेको सङ्केत भनेर लेखिएको छ। क्यान्डलस्टिक चार्ट प्याटर्न देखाइएको छ र अघिल्लो साता र त्योभन्दा अघिल्लो साता दुई साताको लाई सँगै राखेर व्याख्या गर्ने कोसिस गरिएको छ लेख्नुभयो अर्जुनजीले विशालामा। बजारमा 4 दिन कारोबारमा बजार 2 दिन घट्यो भने मात्रै बढ्यो। अघिल्लो साता 2496 10.73 अङ्कको बढोत्तरी आयो। साता बजारमा 90 अङ्कले घटेको थियो।
यो साता 4 दिनको कारोबारमा 22 अर्ब 9 करोड बराबरको कारोबार भएको छ। अघिल्लो साता बजारमा भने 26 अर्ब 9 करोड कारोबार भएको थियो। दैनिक औसत कारोबार अघिल्लो साता 5 अर्ब 2 करोड भएकोमा यस साता 5 अर्ब 54 करोड भएको छ। यस हिसाबले पनि यो साता बजार बढ्दा कारोबार रकम पनि बढेको छ। यो भनेको 6 साता लगातार घटेको बजारमा सूचक र कारोबार बढ्नु बजार बुलिस हुँदै गरेको सङ्केत हो। यो साता शेयर बजार पुँजीकरण 41 खर्ब 30 अर्ब पुगेको छ। अघिल्लो साता भने बजार पुँजीकरण 39 खर्ब 54 अर्ब पुगेको थियो। यस हिसाबले यो साता नेप्से बढ्दा 1 खर्ब 76 अर्बले बजार पुँजीकरण बढेको छ। यो साता पनि नेप्से बढ्दा बजार पुँजीकरण र औसत कारोबार दुवै बढेको देखिन्छ। क्यान्डलस्टिकको आधारमा हेर्दा क्यान्डलस्टिक विकास 18औं शताब्दीका जापानमा एक थरी धान व्यापारी म्युनी होसा हुमाले गरेका हुन्। त्यसपछि यसको विकास विश्वका सेयर कमोडिटिज तथा विदेशी मुद्राको अध्ययनमा प्रयोग हुन थालेको थियो। नेपालको शेयर बजारमा पनि पछिल्लो समय यसको प्रयोग व्यापक बन्दै गएको छ। नेप्सेको चार्टमा गएका दुई साताको कारोबारलाई हेर्दा साप्ताहिक रूपमा हेर्दा ट्विजर बटम बनेको देखिएको छ। अर्थात् बजार दुई सातासम्म 2440को बिन्दुमा रिटेस्ट गरेर माथि फर्केको छ। यसले बजार सम्भवतः अबको बजारको अपट्रेन्डलाई जनाउँदछ। यो साता 2597 बिन्दुमा बन्द भएको बजार यदि आगामी कारोबार 2650 भन्दा माथि बन्द भयो बजारले पुनः अपट्रेन्डको सम्भावना निश्चित गर्छ। साप्ताहिक रूपमा बोलिङ्गर ब्यान्डको आधारमा बजारले केही साता पहिले अप्पर ब्यान्ड छाडेपछि दुई साता लगातार मध्य ब्यान्डमा सपोर्ट लिएको छ। यस हिसाबले बजारले मध्य ब्यान्डमा सपोर्ट लिँदै गरेको मान्न सकिन्छ। म्याग्दी मार्फत निहाल्दा भने बजारले यो साता बेरिस क्रसओभर बनाएको छ। साप्ताहिक रूपमा आरएसआई भने 53को तहबाट फर्केर हाल 58को तहमा पुगेको छ। समग्रमा तीनवटा इन्डिकेटरबाट निहाल्दा बजार बिस्तारै घट्न रोकिएको मान्न सकिन्छ। पिभट विश्लेषण मार्फत सेयर डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानी यो भविष्यमा हुने मूल्यको उतार चढाव निकालिन्छ। बढेमा प्रतिरोध 3 2805, 2 2724, 1 2605 छ भने पिभट पोइन्ट 2524 छ। घटेमा सपोर्ट 1 2405, सपोर्ट 2 2324, सपोर्ट 3 2205 छ। निष्कर्ष साप्ताहिक रूपमा बजारलाई निहाल्दा 6 साता घटेको बजारमा यो साता ब्रेक लागेको छ। अर्थात् यो साता घट्न रोकिएर बजारले पुनः माथिको यात्रा तय गर्दै गरेको बुझ्न सकिन्छ। यो साता कारोबार तथा भोल्युम पनि बढेको छ। अघिल्लो साता भने बजार ओहो के हो, मेरो आवाज बुझिएन, म एक्लै पढ्दै गएँ। आवाज आएको छैन भने कृपया लेखिदिनु होला। ओहो एक्लै पनि भयो, हिँडेछन्। धोका दिनेलाई के भन्नु र खै तिमी हाँस अब मै बस्न रही। हात उठाउनुहोस् त। यहाँ अफ छ, फेरि म अन गर्छु। फ्लोमा प्याट्ट बज्यो। फेरि पढौँ। साप्ताहिक रूपमा बजारलाई निहाल्दा 6 साता घटेको बजारमा यो साता ब्रेक लागेको छ। अर्थात् यो साता घट्न रोकिएर बजारले पुनः माथिको यात्रा तय गर्दै गरेको देखिएको छ। यो साता कारोबार रकम तथा भोल्युम पनि बढेको छ। अघिल्लो साता भने कारोबार ड्राई अप भएको थियो। इलिट वेबबाट निहाल्दा बजारको करेक्सन सी वेब भित्रको पनि पाँचौँ वेब सकिएको मान्न सकिन्छ। यदि आगामी कारोबार बजार 2650 बिन्दुभन्दा माथि टिकेको खण्डमा बजारले अपट्रेन्ड लिँदै गरेको मान्न सकिन्छ। क्यान्डलस्टिकबाट निहाल्दा यो साता बजारले ट्विजरबाट बनाएको छ भने उपसमूहगत रूपमा हेर्दा यो साता सबै उपसमूहमा हरियाली छाएको छ भनेर भनिएको छ। लु अब त करेक्सन सकियो रे त भन्ने कुरा समाचारमा आयो। अब जाउँ म्युचुअल फन्डहरूको नाफा 59.24%ले घट्यो, सबैको न्याबमा गिरावट भन्ने शीर्षकको अर्को समाचार छ। म्युचुअल फन्डहरूको नाफा 59.24%को कमी आएको छ। सञ्चालनमा रहेका 43वटा म्युचुअल फन्डले भदौ महिनामा 3 अर्ब 90 करोड 34 लाख रुपियाँ बराबरको मात्रै नाफा कमाएका छन्। यो नाफा अघिल्लो महिनाको साउनको तुलनामा 59.24%ले कमी हो। साउनमा म्युचुअल फन्डहरूले 9 अर्ब 57 करोड 73 लाख रुपियाँ नाफा कमाएका थिए। भदौमा शेयर बजार उच्च अङ्कले गिरावट आउँदा फन्डहरूको न्याब प्रभावित बन्न पुगेको हो। 43वटा फन्डमध्ये 3वटा फन्डले भदौमा घाटा समेत बेहोरेका छन् भने बाँकी सबैले फन्डको नाफा साउन महिनाको तुलनामा उल्लेख घटेको देखिएको छ। म्युचुअल फन्डहरूको शेयर बजारमा ठूलो रकम लगानी रहेको हुन्छ। सूचीकृत कम्पनीहरूको सेयरमा फन्डहरूले लगानी गरी त्यसबाट आर्जित मुनाफाबाट आफ्ना इकाइ धनीहरूलाई प्रतिफल बाँडेका हुन्छन् भनेर भनियो। के अब घटेको भदौको न्याब असोजमा आएर बढाएर मिलाउला नि त भन्ने प्रश्न चिन्ह सहित अर्को खबरतिर लागौँ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा नागरिक लगानी कोषको 51 लाख सहयोग भनेर भनिएको छ। नागरिक लगानी कोषका अधिकारीहरू, ओहो मेरो म्युट भयो भन्नुभएको छ, के आवाज आएको छैन र? आवाज आएको छ भने कृपया हेरिदिनु होला। नागरिक लगानी कोषका अधिकारीले त्यो चेक लगेर प्रधानमन्त्री दिँदै गरेको फोटो सहित यो खबर विशालले लेखेको छ। आवाज आएको छ कि छैन कृपया। आयो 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 आयो, नआएर कहाँ सुख पाउँछ यो। अब जाउँ भारतीय शेयर बजारतर्फ। भारतीय शेयर बजार जाँदाखेरि भारतीय शेयर बजारबाट 32,000 करोड भारु कुम्लाएर चीन भागे लगानीकर्ता। लिप इयर हो नि। विदेशी लगानीकर्ताले भारतीय शेयर बजारबाट 4 दिनमा 32,000 करोड भारु झिकेका छन्। विदेशी लगानीकर्ताले बिक्री दबाब दिएपछि भारतको शेयर बजार मापक इन्डेक्स सेन्सेक्स 4 दिनमा 3,000 भन्दा बढी अङ्कले चैट भयो।
भारतको शेयर बजारबाट बाहिरिएर विदेशी लगानीकर्ता चिनिया बजार प्रवेश गरेका छन्। चिनिया बजारमा पछिल्लो समयदेखिको वृद्धि र तुलनात्मक रूपमा शेयर मूल्य सस्तो भएका कारण चिनिया शेयर बजार विदेशी लगानीकर्ताको आकर्षणको केन्द्र बन्न पुगेको छ। ल, भारतबाट चीन गएछन्, अब नेपाल कहिले आउला त? यो पनि 20 सालको खबर छ। सत्य तथ्य के हो बाँकी कुरा बुझ्नुहोला। अब जाउँ चिनिया इभी। यो युरोपियन युनियनले गर्नु गरे बलराम भैँसी पालेर भने जस्तै इभीलाई गर्नु गरेका छन्। हेर्नुहोस्, चिनिया इभी निर्मातालाई युरोपेली युनियनको झड्का, 5 वर्षसम्म 45% कर लगाइने। म चाहिँ इभी नकिनु नकिनु भनेको यो समाचारपछि चाहिँ किन्न मन लागेको छ। हेर्नुहोस्, युरोपेली युनियनले लखेटेछ चिनिया इभीलाई। युरोपेली युनियन युले चिनिया इभी सवारी साधनहरूमा भारी कर लगाउने भएको छ। युका अधिकांश देशहरूले समर्थन गरेपछि चिनिया इभीमाथि युरोपमा भारी कर लगाउने तयारी भएको हो। युरोपेली नेताहरूले चिनिया इभी अटो युरोपेली बजारका लागि खतरा बन्न सक्ने आकलन गर्दै चीनबाट आयात हुने इभी गाडीमा भारी भन्सार शुल्क लगाउने निर्णय गरेका हुन्। चीनमा निर्मित विद्युतीय सवारी साधन आगामी 5 वर्षसम्मका लागि 45% कर लगाइनेछ। तर यो निर्णयका कारण युरोपमा इभी सवारी साधनको मूल्य बढ्न सक्ने आशंका गरिएको छ। युरोप चिनिया इभीका लागि ठूलो र महत्त्वपूर्ण बजार हो। पछिल्लो समय चीनको कार उद्योग व्यापक वृद्धि भएको छ। बीवाईडी जस्ता चिनिया कम्पनी अन्तर्राष्ट्रिय बजारमा राम्रो प्रभाव छाड्न सफल भएका छन्। विश्व बजारमा चिनिया इभी कम्पनीले आफ्नो प्रभुत्व विस्तार गरिरहेका छन्। चिनिया सस्ता कारहरूसँग स्थानीय कम्पनीहरूले प्रतिस्पर्धा गर्न नसक्ने त्रासका कारण युरोप जस्ता बजारमा चिनिया कम्पनीको उपस्थितिलाई कम गर्नका लागि लागि परेका छन् भनियो। ल हेर्नुहोस्, यो युरोपियन युनियनले यो गर्छ भने चाहिँ चिज गतिला रहेछन् भनेर बुझ्नुपर्छ भन्ने कुरोसँगै आजका लागि 20 सालको समाचार यति नै। अब हामी नेपाली पैसातिर लाग्छौँ। नेपाली पैसाको आजको पहिलो खबर छ एभरेस्ट ब्याङ्क र ओरिएन्टल होटल्सको आज साधारण सभा, के के छन् एजेन्डा भनिएको छ। एभरेस्ट ब्याङ्क र ओरिएन्टल होटलको गत आर्थिक वर्षको प्रस्तावित लाभांश पारित गर्न आज असोज 20 गते आइतबार वार्षिक साधारण सभा बस्दैछ। एभरेस्ट ब्याङ्कको अम्रपाली ब्याङ्कवेट भाटभटेनी काठमाडौँमा बिहान 11 बजे र ओरिएन्टल होटल्सको नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेल ललितपुरमा बिहान 11 बजे साधारण सभा सुरु हुनेछ। एभरेस्ट ब्याङ्कले साधारण सभामा 10% बोनस सेयर र 5.53% नगद लाभांश गरी कुल 15.53% लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ भने ओरिएन्टल होटलले 5% बोनस सेयर वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। यस्तै कर परियोजनाका लागि 0.2631% नगद लाभांश वितरण गर्ने प्रस्ताव पनि पेश गर्नेछ। ओरिएन्टल होटलले असोज 7 गतेदेखि असोज 20 गतेसम्म बुक क्लोज गरिसकेको छ। तसर्थ असोज 6 गतेसम्म कायम सेयरधनीले मात्र प्रस्तावित लाभांश पाउन र सभा भाग लिन पाउनेछन् भने एभरेस्ट ब्याङ्कले असोज 8 गते बुक क्लोज गरिसकेको छ। तसर्थ असोज 7 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन र प्रस्तावित लाभांश प्राप्त गर्न सक्नेछन् भन्ने कुरो आयो। दुर्गा पक्षको चौथो दिन कुष्माण्डाको पूजा आराधना गरिँदै देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो भनेर नवदुर्गाको चौथो दिनको कुरा वर्णन गरिएको छ यो नेपाली पैसामा। अब जाउँ अर्को खबरतर्फ। के शेयर बजार पुनः फर्किँदैछ उत्साह भन्ने प्रश्न चिन्ह गरिएको छ। लामै लेख छ। यस्तो रह्यो गएको साता भनेर भनिएको छ र कम्पनीहरूले गरेका पर्फर्मेन्स धेरै कमाउने गुमाउनेदेखि लिएर धेरै कारोबार भएका कम्पनीहरूको बारेमा पनि चर्चा गरिएको छ। अपी पावरले लाभांश संशोधन गरेर बोलायो साधारण सभा, बुक क्लोज कहिले भन्ने अर्को समाचार छ। अपी पावर कम्पनीले यसअघि प्रस्ताव गरेको लाभांश संशोधन गरेर वार्षिक साधारण सभाको र बुक क्लोजको मिति तय गरेको छ। कम्पनीले आगामी कार्तिक 11 गते वार्षिक साधारण सभा तथा कार्तिक 2 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। यसअघि कम्पनीले प्रस्ताव गरेको लाभांश विद्युत नियमन आयोगले स्वीकृत नगरेपछि कार्तिक 1 गते बोलाएको साधारण सभा स्थगित भएको थियो। कम्पनीको गत 18 असोजमा सम्पन्न सञ्चार समितिको बैठकले आर्थिक वर्ष 81 82 80 81 को होला सायद यो, अब 81 81 लेखेको छ। खुद नाफाबाट हाल कायम चुक्ता पुँजीको 5 वर्षको दरले बोनस सेयर र 0.2632% कर प्रयोजनका लागि नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गरेको छ, पेश गर्नेछ। हाल कायम चुक्ता पुँजीको 5 अर्ब 78 करोड 65 लाख 97 हजार रहेको छ। आयोगको निर्देशनअनुसार लाभांश परिमार्जनसँगै साधारण सभा आह्वान गरेको कम्पनीले जनाएको हो। ल, यो कुरो पनि नेपाली पैसाको थियो। आजको लागि नेपाली पैसाको समाचार पनि यति नै। अब हामी जान्छौँ सेतो पार्टीमा। एउटा यो दसैँको लागि पनि मिल्ने खबर छ। हामी दाँत कसरी माझिरहेका छौँ, यी हुन् ध्यान दिनुपर्ने 6 कुरा भनेर भनिएको छ। दसैँको बेलामा मिठो मिठो खाने अनि त्यसपछि दाँत नमाज्यो भने दाँतलाई असर गर्छ भनेर भनिएको छ। अब कसरी माझ्ने भन्दा कस्तो ब्रसले माझ्ने भनेर एक नम्बरमा गरिएको छ। धेरै जसोका लागि नरम तार र तारहरू बिचको दूरी मध्यम भएको ब्रस उपयुक्त हुन्छ। फराकिलो तार भएको ब्रस भन्दा मसिना रेसा भएको ब्रसले अप्ठ्यारा र भित्री भागसम्म पुगेर सफा गर्न मद्दत गर्छ भनेर भनिएको छ। त्यसपछि कस्तो मञ्जनले माझ्ने भन्ने प्रश्नमा दाँत माझ्दा धेरैजसो फाइदा मञ्जनले नै दिने हो। मञ्जनमा हुने मुख्य पदार्थ भनेको फ्लोराइड हो, जसले दाँतमा किरा लाग्न रोक्ने पुष्टि भइसकेको छ। फ्लोराइडले दाँतबाट गुमेको खनिज फर्काउँछ र बलियो पनि बनाउँछ भनेर फ्लोराइड भएको मञ्जन युज गरौँ भनिएको छ। 3 नम्बरमा दाँत कसरी माझ्ने भनियो। सबैभन्दा पहिला केराको आकार जति मञ्जन ब्रसमा लगाउने, त्यसपछि दाँतमा दायाँ बायाँ सिधै घोट्ने होइन, घुमाई घुमाई गोलाकार बनाउँदै माझ्नुपर्छ। अनि ब्रस सिधा तेर्सो वा ठाडो बनाउनु हुँदैन, 45 डिग्रीको कोणमा अर्थात् अलिकति छड्के बनाएर माझ्नुपर्छ। अनि मुख आ गरेर दाँतको भित्रपट्टिसम्म सफा गर्नुपर्छ। ल, दाँत कसरी माझ्ने भनेर आधी उमेर सिद्धिएपछि बल्ल थाहा पाइयो आज। अब चार नम्बरतिर जाउँ। दाँत माझ्ने समय, दाँत कति समयमा माझ्ने, कतिपटक माझ्ने भनिएको छ। ब्याक्टेरियाले चिनी र चिनीजन्य पदार्थ लिएर अम्ल उत्पादन गर्छ। यो अम्लले दाँतमा भएका खनिज तत्त्व पगाल्छ अनि हाम्रा आँखाले देख्न नसक्ने साना साना पुवाल बन्न थाल्छन्। यो प्रक्रिया बन्द भए नभए र बेलैमा उपचार नगरे आँखाले देख्न नसकिने पुवाल बिस्तारै आँखाले देख्न सकिन्छ। यसलाई सामान्य भाषामा हामी दाँतमा किरा लागेको भन्छौँ। हामीले दिनको 2 पटक दिनमा र रातमा गरी दाँत माझ्नुपर्छ। दिउँसोको तुलनामा राति हामीले कम मात्रामा थुक उत्पादन गर्छौँ। थुकले हाम्रो दाँतको सुरक्षा गर्छ। कम थुक भएकै कारण हाम्रो दाँतको सुरक्षा पनि कम हुन्छ र अम्लले उत्पादन लेग्रा हटाउनु जरुरी छ, नभए लेग्रा खाएर हुर्किन्छ भनियो। लु बिहान एकचोटि बेलुका एकचोटि मान्नु पर्यो। हेर्नुहोस्, जिब्रो पनि सफा गर्नुपर्छ भनिएको छ। दाँतमा भएका ब्याक्टेरिया हाम्रो जिब्रोमा पनि बसेका हुन्छन्। जिब्रोका ब्याक्टेरियाले पनि दाँत र मुखको स्वास्थ्यमा असर पर्छ। जिब्रोका ब्याक्टेरिया सहजै हटाउन मुस्किल हुन्छ, यसैले जिब्रोमा पनि ब्रस लगाउनुपर्छ भनियो। अनि आ गरेर मान्छेलाई गाह्रो हुन्छ, त्यो चाहिँ कसले भन्ने नि। अब 6 नम्बरतिर जाउँ। दाँत माझ्दा थुक्ने गर्नुहोस्, कुल्ला गर्ने होइन भनिएको छ। दाँत माझे पनि पानी र बजारमा पाइने माउथ वासले कुल्ला गर्ने कुल्ला पनि नगर्ने अध्येताहरू सुझाउँछन्। यसले मञ्जनबाट प्राप्त फ्लोराइड पनि पखालिन्छ। कुल्ला नगरी दाँत माझ्ने चलन नै नभएको बानी यसै त फेरिँदैन, तर याद राख्नुहोस्, तपाईँले कुल्ला गर्नुको साटो सर्लक्क पखालेर थुक्नु मात्रै भयो भने दाँत किरा लाग्ने समस्या 25% कम हुने अध्ययनहरूले देखाएका छन् भनियो। कुल्ला गर्ने होइन, थुक्ने बानी गर्नुहोस् भनियो। दाँत माझेपछि राति केही पनि नखानुहोस् भनियो। कफी खान्न भन्ने मान्छेलाई चाहिँ यो कुरो आयो हेर्नुहोस्। अनि चिनी कम खानुहोस् भन्दाखेरि चिनी त मुठी मुठी खाने हो भन्ने मान्छेलाई पनि चिनी कम खानुहोस् भन्ने कुरो आयो। दिनमा 2 पटक फ्लोराइड भएको मञ्जनले 2-3 मिनट सही तरिकामा दाँत माझ्नुहोस् भनेर स्वस्थ दाँतका लागि यति गरे पुग्छ भनेर भनिएको छ। हेर्नुहोस्, यो दसैँको बेलामा अलिक माछा मासु बढी खाने, मिठो कुरो बढी खाने, गुलियो बढी खाने भएको भएर यो दाँतको कुरा, स्वास्थ्यको कुरा आएको रहेछ। यो खबर लेखिएको छ सेतोपाटीमा, मैले पढेँ। समय सान्दर्भिक होला कि आधी उमेर गयो, आधी दाँत गयो, बल्ल दाँत कसरी सफा गर्ने भन्ने कुरा बल्ल सुन्न पाइयो। हेर्नुहोस् यस्तो ताल। अब जाउँ, आँटेको पुऱ्याइदेऊ रेशम बागलुङ कालिका भनेर भनिएको छ। यो अभियान दैनिकको हो। बागलुङ कालिका मन्दिरको, भगवती मन्दिरको फोटो सहित यो खबर लेखिएको छ। नवरात्रको तेस्रो दिन शनिबार सखारेदेखि बागलुङ स्थित कालिका भगवती मन्दिरमा भक्तजनको चहल पहल देखिन्थ्यो। केही पूजाका सरजाम थालीमा सजाएर लाममा उभिएका थिए। कोही भाकलको बोका डोराइरहेका त कोही भाले खोकिलामा च्यापेका देखिन्थे। शक्ति स्वरूपा देवी कालिकाको पूजा अर्चनाका लागि टाढा टाढाबाट दर्शनार्थी बागलुङ पुगिरहेका थिए। मन्दिरको माहौलले दसैँ आएको आभास दिलाएको थियो। भक्तजनहरू एक आपसमा शुभकामना साटिरहेका थिए। मन्दिर परिसरको वातावरण पर्वमय बनेको थियो। पूजाआजाका लागि व्यग्र भक्तजनले धर्मप्रति आफ्नो आस्थालाई झल्काइरहेका थिए। घन्टौँसम्म लाममा उभिँदा पनि उनीहरू शान्त र धैर्य देखिन्थे। पर्वतको पातीचौरकी चिनीमाया पुनले विदेशमा रहेका छोराछोरीले धुप धोज चढाइदिन भनेकोले उनीहरूको लागि मनोकामनाका लागि कालिका मन्दिर आएको सुनाइन्। धर्मकर्ममा विश्वास भएकाले बेला बखत पूजाआजाका लागि मन्दिर आउने गरेको उनको भनाइ थियो। भाले भाकल चढाउन म्याग्दीको सिङ्गाबाट आउनुभएका खड्कबहादुर कार्कीले मनमा ले चिताएको पुरा हुनेमा विश्वास लागेर भाकल गरेको बताउँछन्। देवी भगवतीको दर्शन गर्नाले मनले आँटे ताकेको पुरा हुने जनविश्वासले भक्तजनहरू मन्दिर परिसरमा लामबद्ध थिए। मनोकांक्षा पुरा गर्नकै लागि कतिपयले बोका, कुखुरा, हाँस, परेवा आदिको भाकल गरेको सुनाए। कोही भाकलको बाचा पुरा गर्न मन्दिर आएका थिए। बडा दशैंको घटस्थापनादेखि मन्दिरमा भक्तजनको चहलपहल बढेको मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले बताउँछन् भनेर त्यो मन्दिरको चर्चा गरिएको छ। अझ धेरै लामो छ, म यो ठ्याक्कै पढ्दाखेरि त अहिले त्यहीँ पुगेको आवाज भयो। हेर्नुहोस्, बागलुङ कालिका आँटेको पुर्याइदेऊ रेशम बागलुङ कालिका भन्ने शीर्षकमा अभियान दैनिकमा लेखिएको छ। अब अर्को खबरतिर लागौँ। सेकोर्ड सेक्युरिटिजले आइतबार नयाँ टिएमएस सञ्चालनमा ल्याउने भनेर भनिएको छ। शेयर बजारका लगानीकर्ताका लागि आगामी आइतबारदेखि आजबाट नयाँ टिएमएसबाट सेयर खरिद बिक्री गर्न पाउने भएका छन्। ब्रोकर नम्बर 36 सेकोर्ड सेक्युरिटिजले आगामी आइतबार नयाँ टिएमएस सञ्चालनमा ल्याउने भएको हो। श्रीलङ्काको शेयर बजारमा प्रयोग आएको टिएमएस सञ्चालनमा ल्याउन लागेको ब्रोकर कम्पनीले बताएको छ। यसअघि सेकोर्ड सेक्युरिटिजले दिँदै आएको नेप्सेको टिएमएस सुविधा आइतबारबाट बन्द हुने भएको छ। सेकोर्ड सेक्युरिटिजबाट कारोबार गर्दै आएका लगानीकर्तालाई नयाँ टिएमएसको लगइन गर्न एक सूचना जारी गरेको छ। यसअघि नेप्सेले उपलब्ध गराएको टिएमएसमा भन्दा केही नयाँ फिचरहरूले नयाँ टिएमएस उपलब्ध हुने बताइएको छ भनेर सेकोर्डले हिजो दिएको सूचनालाई पनि यसमा अपलोड गरिएको छ। ल, 36 नम्बर ब्रोकरबाट कारोबार गर्ने लगानीकर्तालाई बधाई छ। नयाँ चिजको आभास महसुस हुनेछ, हेर्दाखेरि गजबै हुने स्थिति देखिन्छ। बाढी पहिरो प्रभावितको पीडा भनेर उल्लेख गरिएको छ अभियानमा। न बस्नेको बाँसको ठेगान छ न खाने घाँसको भनेर यो दसैँको बेलामा भएको आपद विपदको कुराहरू अभियानले पनि लेखेको छ। एनएलजी इन्सुरेन्सले कार्तिक 7 गते 62.56% हकप्रद पारित गर्ने भनेर भनिएको छ। एनएलजी इन्सुरेन्सले कम्पनीले आगामी कार्तिक 7 गते साधारण सभा बोलाएको छ। असोज 16 गते बसेको कम्पनी सञ्चार समितिको बैठकले आम्रपाली ब्याङ्क्वेट बालुवाटार काठमाडौँमा बिहान 10:30 बजे सभा गर्ने निर्णय गरेको हो। सभाले नियामक निकाय नेपाल विद्युत बोर्डबाट अनुमति पाइसकेको 62.56% नगद लाभ हकप्रद सेयर निष्कासनको प्रस्ताव पारित गर्नेछ। पहिला 66 साधारण सभा गर्यो, अब 62को गर्ने भएछ भन्ने कुरा आयो अभियान दैनिकको भन्दै। अब कारोबारतिर लागौँ। विपद पश्चात सङ्क्रमणजन्य रोग फैलिएको सूचना अहिलेसम्म आएको छैन भनेर स्वास्थ्य मन्त्रालयले भनेको रहेछ। ल, यति एउटा चाहिँ खुसीको कुरा छ, विपदपछि कुनै सङ्क्रामक जोखिमको रोग फैलिएको छैन भन्ने कुरा आयो। अब नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिका के भन्छ भन्दाखेरि हरेक 50 बाढी पहिरो छ त्यो 50 र यो 81 भनेर 50 साल र 81 सालको कुरा गरिएको छ। 50मा वर्षा हुन्छ कि हुँदैन भन्ने मात्रै पूर्वानुमान गर्न सक्ने पूर्वसूचना प्रणाली अहिले कुन क्षेत्रमा कत्रो वर्षा हुन्छ र कुन खोलामा बाढी आउँछ भन्ने विस्तृत पूर्वानुमान गर्न सक्छ। तर पूर्व सूचना हुँदा पनि 31 वर्षपछि दोहोरियो 2050 सालकै क्षति भनेर त्यो 50 र यो 50 बिचको तुलना गरिएको छ। त्यो 50मा घरमा पहिरो बाढी पसेको र अहिले पनि ठ्याक्कै त्यस्तै भएको कुरा छ। तर मौसम विज्ञान विभागका उपमहानिर्देशक अर्चना श्रेष्ठको कुरा पनि यसमा थप लेखिएको छ। भैँसेपाटीबाट त्यो राडारले बादलमा हानेको फोटो यसो बेलुका भर्खर ललितपुरतिर हुने साथीहरूले हेर्नुभयो अथवा काठमाडौँ हुने साथीहरूले हेर्नुभयो भने बडो गजब देखिँदो रहेछ। त्यो राडारबाट पानी नाप्दो रहेछ, हेर्नुहोस् भैँसेपाटीबाट त्यो फाल्ने अस्ति देखेर बडो कलरफुल फाल्दो रहेछ। कतिले हेर्नु भएको छ भने च्याटमा लेख्नु होला, छैन भने त फेरि अर्को दिन विज्ञ तपाईँहरूले भन्नुहुन्छ भन्ने कुरो आयो। अब जाउँ फ्रन्ट स्टोरीतर्फ। वर्दीमा दाग भनेर लेखिएको छ। डकैती तस्करीदेखि हनी ट्र्यापिङ गिरोहसम्मका अपराधमा प्रहरीकै साँठगाँठ भनेर भनिएको छ। यो अस्ति हनी ट्र्यापिङको कुरो हो। हेर्नुहोस् वर्दीमा दाग लगाएछन् चोरा खन्तीहरूले, यस्ता पनि छन्। अब अर्कोतिर लागौँ। हेर्नुहोस् गाडी देखियो, यात्रु देखियो, छतमा सामान लोड गर्दै गरेको देखियो। हेर्नुहोस् घर जाउँ जाउँ लाग्ने फोटो। दसैँ मनाउन शनिबार घर हिँडेका सर्वसाधारण गोङ्गो बस पार्कमा तस्बिर भनेर राखिएको छ। दसैँ यात्रा 3 दिनमा सडक मार्ग हुँदै काठमाडौँबाट बाहिरी 80,000 भनेर भनिएको छ। यो बेलासम्म 4-5 लाख जानुपर्नेमा जम्मा 80,000 गएका छन्। हेर्नुहोस् यस्तो ताल छ। अब जाउँ बङ्गलादेशसँग विद्युत निर्यात सम्झौताबारे 3 प्रश्न भनेर भनिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई भनेर 3टा प्रश्नहरू छन्। बङ्गलादेशमा विद्युत निर्यातका लागि हाम्रो तयारी कस्तो छ भन्ने पहिलो प्रश्न। दोस्रो प्रश्न बङ्गलादेशमा विद्युत निर्यात कहिलेदेखि सुरु हुन्छ भनेर तेस्रो प्रश्न छ भने पहिलो थियो बङ्गलादेशसँगको विद्युत निर्यात सम्झौता हाम्रो समग्र विद्युत विकासका लागि कति महत्त्वपूर्ण छ भनेर यी 3वटा प्रश्न गरिएको रहेछ, लेखिएको छ नयाँ पत्रिका दैनिकमा। यसपछि नागरिकतिर लागौँ। रवि विरुद्ध चितवनमा सहकारी पीडितले गरे प्रदर्शन भनेर भनिएको छ। प्रहरी देखिन्छन् तर प्रदर्शनकारी त खासै फोटोमा देखिँदैनन्। रासोपाका सभापति रवि लामिछाने विरुद्ध शनिबार पनि चितवनमा प्रदर्शन भएको छ। भरतपुर स्थित नारायणी कला मन्दिरमा रासोपाको प्रशिक्षण कार्यक्रम चलिरहेका बेला सहकारी पीडितले प्रदर्शन गरेका हुन्। लायन चोकबाट सुरु भएको सहकारी पीडितको प्रदर्शन नारायण कला मन्दिर अगाडि पुगेपछि मन्दिरभित्र रहेको रवि समर्थकले प्रदर्शनकारीमाथि ढुङ्गा र पानीका बोतल प्रहार गरेको सहकारी पीडित सङ्घर्ष समितिका संयोजक शालिराम दवाडीले बताउँछन्। उनका अनुसार प्रदर्शनका क्रममा 4 जना प्रहरीको नियन्त्रणमा छन्। घाइते भएका एकजनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। उनले जानकारी दिएका छन्। उनले सहकारी पीडितलाई प्रहरी प्रशासनले समेत दमन गरेको आरोप लगाए भनेर यो उन भनेको कुरा छ। उन भनेको सहकारी शालिग्राम दवाडी रहेछन्। ल कुरो यति भयो। अब जाउँ अन्नपूर्ण। मन्त्री यादवको आग्रहपछि दक्षिणकाली नगरपालिकाले ललितपुरमा पठायो खानेपानी भनेर भनियो। लु आउँछ कि आशै गर्ने त हो नि जिन्दगीमा, आशै भएर बित्यो खानेपानीको।
क्याबिन क्रूको हडतालले निगमका 4 उडान प्रभावित। बल्ल बल्ल भएका दुई चारवटा जहाज छन्, त्यही पनि सक्ने भए। क्याबिन क्रूको आन्दोलन रहेछ। करार सेवामा कार्यरत क्याबिन क्रूको अवकाश हुने उमेर हद 50 वर्ष पुर्याउने पर्यटन मन्त्रीको प्रतिबद्धतापछि हडताल फिर्ता। दसैँ बेला हेर चोरा खन्ती, तै पनि संस्थाले बढी नाफा कमाउँछ कि भनेर डर छ। यस्तो ताल छ हेर्नु देशका। प्रधान न्यायाधीशमा श्रेष्ठका 14 महिना बेन्चमा समझदारी, बारसँग जुहारी भनेर लेखिएको छ। विश्वम्भर प्रसाद श्रेष्ठ जुन घर जाँदैछन्, यिनलाई पनि लगाटे, यत्तिका मान्छेलाई पनि लगाटे चाहिँ देशमा गतिलो मान्छे पस्दैन। अब जाउँ अर्को खबरतर्फ। बाढीले बगाएको खानेपानी मुहान बनाउन श्रमदान भन्ने कुरा रहेछ। यो पनि लेलेको बासुकी क्षेत्रको कुरा हो। वार्षिक 2 अर्ब राजस्व बुझाउँदैछ हुलास स्टिल भनेर हुलास स्टिलको कुरा गरिएको रहेछ। हिमांशु गोल्छा निर्देशक, 3 वर्षदेखि भारतको गुवाहाटी, सिलगढी लगायतका ठाउँमा हाम्रो जस्तापत्ता धेरै निर्यात हुन थालेको छ। त्यो बाहेक भारतकै बिहार, दिल्लीमा पनि ठुलो माग छ। अब युरोप र अमेरिकामा पनि बजारको खोजी गर्दै निर्यातका योजना भइरहेको छ भनेर त्यसका लागि गृहकार्य जारी छ भनेर भन्नुभएको छ हिमांशु गोल्छाले। उहाँको फोटोसहित यो खबर हुलास स्टिलको कसो भन्ने कुरा आयो। अब जाउँ अरू भित्री पृष्ठतिर। कर्जा प्रवाहमा सकारात्मक सङ्केत, निरन्तरताका लागि मेहनत भन्ने शीर्षकमा सम्पादकीय आएछ। ल हेर्नुहोस् ल है, कर्जा प्रवाहमा सकारात्मक सङ्केत, सबभन्दा जान्ने फेकेहरूले यो कुरो बुझ्नुपर्छ। हेर्नुहोस् सम्पादकीय आइसक्यो कान्तिपुरमा। कूटनीतिक मर्यादा क्रमको मर्यादा भन्ने शीर्षकमा विष्णु रिमालको लेख रहेछ। यो कुरा पनि कान्तिपुरमा छ। दसैँमा समयानुकूल परिवर्तनको खाँचो भनेर दुईटा खसीको फोटोसहित स्केचसहित यो खबर लेखिएको छ। भित्री पृष्ठमा सम्पादकलाई चिठी भनेर मूर्ति पूजा अन्धविश्वास होइन, यसले आस्थावानलाई अनुशासनमा बाँधिरहेको हुन्छ भनेर अरुण गुप्तो प्राध्यापक भनेर भनिएको छ। उहाँको अन्तर्वार्ता पुरै पेजमा को रहेछ नि, भ्यालुएबल मान्छे हुन् क्या हो अरुण गुप्ता, गुप्तो छ अझ गुप्तो प्राध्यापक भनेर भनिएको छ। उहाँको पुरै पेजमा अन्तर्वार्ता छ। मेटाले ल्याउँदै मोबी जोन भनेर पनि कुरा उल्लेख गरिएको छ। त्यसपछि अर्थवाणिज्यतिर लागौँ। बाढी पहिरोले पुर्याएको क्षतिमा 2.5 अर्बको बिमा भनेर भनिएको छ। 2 महिनामा 2 अर्बको गलैँचा निर्यात भएको कुरा पनि उल्लेख गरिएको छ। अब यसपछि हामी जाउँ सल्यानबाट हिँडाइए 3000 खसी बोका। ल सल्यानबाट काठमाडौँको लागि हिँडाइएछन् 3000 खसी बोका। कर्णाली अपराजित च्याम्पियन भएको छ। यो के को हो? एभरेस्ट महिला भलिबल लिग च्याम्पियन कर्णालीका ट्रफीका साथ भनेर भनिएको छ। ल खेलकुद पृष्ठ पनि सकियो। यति गर्दै गर्दै भन्दै हामी जान्छौँ बीच पार्टीमा। बीच पार्टीको एउटा समाचार छ। 41 स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने सरकारको निर्णय भएको रहेछ। सरकारले बाढी पहिरो प्रभावित विभिन्न 41 स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। बस यति गर्ने त हो नि, अरू के गर्ने हो, घोषणा गरिदियो सकियो। वर्षमा एक दिन मटनका परिकार बनाउँछु, परिवारका सबै खुसी हुन्छन् भनेर अम्बिका पौडेलले भनेछ। म पढाउँथेँ नि, पढाउँछु, म पढाउँछु, पकाउँछु भनेर भनेछन्। हेर्नुहोस् रमिताजीले सुन्दै हुनुहुन्छ भने कसरी भन्दा रहेछन् भनेर भन्नुहुन्थ्यो। यी विभिन्न व्यक्तिको कुराकानी अन्तर्वार्ता, भिडियो अन्तर्वार्ता आएको छ। त्यो मध्ये शेयर बजारका अग्रज लगानीकर्ता, भेटरान लगानीकर्ता अम्बिका पौडेलको कुरा आएको रहेछ। वर्षमा एक दिन मटनका परिकार बनाउँछु, परिवारका सबै खुसी हुन्छन् भनेर भन्नुभएको छ। अहिले त फुर्सद छैन सेयर बेच्दा बेच्दा गाह्रो छ नि हौ भन्दै जाउँ। बिरयानी बनाउन सिपालु छिन् डेपुटी गभर्नर ढुङ्गाना भन्छन्, आफू र श्रीमान बाहेकले पकाएको त स्वादै मन पर्दैन। लु डेपुटी गभर्नरले बिरयानी बनाउँदै रहेछन्। ल हेर्नुहोस् यस्तो छ ताल। भात देखेपछि त खान मन लागिहाल्छ, चाउचाउ र फ्राइड राइस पकाउन सक्छु भनेर विनोद चौधरीले भनेका रहेछन्। हेर्नुहोस् सब पत्रकारले काम केही पाएनछन्, भात पकाउँछ त्यो भनेर सोध्न थालेछन्। हेर्नुहोस् यात्राको पूर्व तयारी झोलामा गरौँ, घरैबाट प्याकिङ गरेर निस्कनुहोस्, दुःख पाइँदैन है बाटोमा भनेर राजु बास्कोटाले लेख्नु भएको छ। यो लेख दसैँको बेला यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो यात्राको झोलामा चाहिँ खानेकुरो घरबाट बोकौँ। क्याबिन क्रूको उमेर 50 वर्ष तोकिने, कानुनी परामर्शपछि विनियमावली संशोधन गर्न मन्त्री तयार। यो अघिकै समाचार थियो क्लिकमार्टमा लेखिएको। 132 युनिट डेलिभरीका साथ बीवाईडीलाई महत्त्वपूर्ण उपलब्धि भनेर भनिएको छ, जसमा हाम्रा शेयर बजारका लगानीकर्ता पनि परेको गजब फोटोसहित देखिन्छ। विश्वकै अग्रणी इलेक्ट्रिक सवारी साधन इभी निर्माता कम्पनी बीवाईडीले नेपालमा एकै दिन 132 युनिट इभी डेलिभरी गरेको छ। नेपालीहरूको महान चाड दसैँको शुभारम्भको पहिलो दिन घटस्थापनाको अवसरमा कम्पनीले यस्तो उपलब्धि हासिल गरेको हो। यसले नेपाली इलेक्ट्रिक मोबिलिटीको क्षेत्रमा बीवाईडीको बढ्दो लहरलाई दर्शाउँछ। बीवाईडीको नेपालका लागि आधिकारिक विक्रेता साइमेक्स इन्कले देशभर रहेका डिलर नेटवर्क मार्फत सो उपलब्धि हासिल गर्न सफल भएको हो। अत्याधुनिक प्रविधि, उत्कृष्ट कार्यक्षमता र दिगो मोबिलिटीका समाधानका साथ नेपालको इलेक्ट्रिक भेहिकल बजारमा बढ्दो प्रभाव कायम गर्दै बीवाईडीले आफूलाई इभी बजारको नेतृत्वकर्ता कायम गरेको छ। साइमेक्स इन्कका नेसनल सेल्स हेड आशुतोष गौतमले यो अवसरमा कृतज्ञता कायम गर्दै एकै दिन यो पनि घटस्थापनाको उपलक्ष्यमा 132 इभी डेलिभरी गर्न पाउनु हाम्रो लागि गर्वको विषय हो भनेर भनेका छन्। लु बधाई छ बीवाईडीका लगानी खरिदकर्ता र साइमेक्स इन्कका प्रतिनिधि सबैलाई।
अब जाउँ मेरो लगानी। मेरो लगानी भन्छ बुधबारसम्म अफिस आएका धितोपत्र बोर्डका अध्यक्ष 81 लाखुट्टेले टोकेर बिरामी भन्छन्, साँच्चीकै बिरामी भएका हुन् कि सरकारले झुट बोल्दैछ भनेर यो खबर मेरो लगानीमा लेखिएको छ। खै के म त बुझ्नै सकिँदैन। अहिलेको करेक्सन लगभग सकियो, बुल त आउनै बाँकी छ भनेर भनेका रहेछन्। यी भन्ने व्यक्ति हुन् हाम्रा क्लब हाउसमा पहिला पहिला बोल्ने, नाम चाहिँ कहाँनिर छ मैले फ्याट्टै यिनको नाम चाहिँ जहिले बिर्सिन्छु। नाम के हो, नाम के हो, नाम के हो, नाम बिर्सियो। हेर्नुहोस् यहाँ लेखेको कहाँ छ, नाम लेखेको त भेटिनु त हौ, महेश रिजाल। ल यिनको अन्तर्वार्ता आएछ हेर्नुहोस् मेरो लगानीमा। मान्छे पनि पुऱ्याउनु पऱ्यो, गाह्रो छ। पत्रकारले पनि कला कला इन्टरभ्यू लिने बडो गाह्रो छ। हेर्नुहोस् 2 वर्ष भयो मैले पनि स्मार्ट लाइसेन्स पाएको छैन भनेर मन्त्री दाहालले भन्छ नि, यातायात मन्त्री दाहाललाई। हेर्नुहोस् यातायात मन्त्रीले 2 वर्षमा लाइसेन्स पाएर छैन, हामी त बबुरो नामा छु म पढेको एक पिँजरामा बडो गाह्रो छ हेर्नुहोस्। अब जाउँ नेपाल भन्छ आय विवरण दाखिला म्याद थप्न चेम्बरले माग गरेको छ भनेर यो समाचार लेखिएको छ। तैपनि आइआरडीले बडो मुर्गी बजारेको छ योपालि। दसैँ तिहार बिदामा घुम्न निस्कँदै हुनुहुन्छ भने यी होटलले दिँदैछन् विशेष छुट भनेर भनिएको छ। होटलको नाम भयो भने प्याट्ट म पढिहाल्छु, लिस्टमा रहेनछ तर भित्रभित्र छ, यो भित्रभित्र पढ्ने समय हामीसँग छैन। मार्क जुकरबर्ग विश्वकै दोस्रो धनी बने, पछाडि परे जेफ बेसोस भनिएको छ। लु जुके त सेकेन्ड पुगेछन् हेर्नुहोस्, पैसो कमाए जुकेले नराम्रो। आर्थिक मन्दीको सङ्कटमोचक एसडब्लुएफ विप्रेषण रकम पूर्वाधारमा लगानी कति सम्भव छ भनेर एसडब्लुएफ पैसो चाहिँ त्यता पूर्वाधारमा लगानी गरे त हुन्थ्यो नि, जम्मै खान्छन्, गाह्रो छ हेर्नुहोस्। उपभोक्ताको गुनासो महँगो दसैँ हरेक सामान बार्गेनिङ गर्नुपर्छ भनेर यदि तपाईँ दसैँको लागि सपिङ गर्न बजार निस्किँदै हुनुहुन्छ भने बजार मूल्य चाहिँ अचाक्ली माथि छ, बार्गेनिङ गर्नुहोस् भनेर यो खबरमा यो अर्थ संसारमा छ यो कुरा भनिएको छ। अब लगानी न्युजतिर लागौँ। साताको सेयर कारोबार 4.5% बढ्यो, नेप्से दैनिक औसत कारोबार रकम भने बढेको छ भनेर कारोबार पनि बढ्यो र नेप्से पनि बढ्यो, बधाई छ। छापे छापे छापे। अब ऊर्जा खबरतिर लागौँ। ऊर्जा खबरको आजको पहिलो खबर छ हावाबाट विद्युत कसरी उत्पादन हुन्छ भनेर भनिएको छ। यदि तपाईँ हावाबाट बिजुली कसरी बन्छ भनेको थाहा पाउन चाहनुहुन्छ भने चाहिँ ऊर्जा खबरमा लेखिएको छ। नेपालमा त्यो ऊर्जा, त्यो हावा चाहिँ कहाँ बढी चल्छ, कतापट्टि फर्कँदा बढी हावा चलेको छ भनेर कुन कुन स्थानमा कति कति कोइफिसिएन्ट छ त्यो मान भनेर विभिन्न मानहरू दिएको छ। यो हावाबाट बिजुली कसरी निस्किन्छ भन्ने जानकारी चाहनुहुन्छ भने ऊर्जा खबरको समाचार छ, हावाबाट बिजुली कसरी उत्पादन हुन्छ भन्ने शीर्षकमा। अब हाम्रै गाउँतिर लागौँ। पर्वतको पैयुमा कोदो उत्पादक किसानलाई प्रोत्साहन भनेर भनिएको छ। कोदोको माग दैनिक जसो बढ्दै गएपछि उत्पादनतर्फ कृषकको आकर्षण बढ्न नसकेपछि अनुदान दिएर कोदोको व्यावसायिक उत्पादनमा आकर्षित गर्न थालिएको गाउँपालिका अध्यक्ष तोरण मल्ल ठकुरीले जानकारी दिएका छन् भनेर यो पैयुँ गाउँपालिकामा भएको कुरो रहेछ भन्दै आजका लागि सङ्कलित सामग्री चाहिँ जे न तेन धकेलेर सकियो। बस नेपाल राष्ट्र ब्याङ्कले जसरी काम नगरी बस्न मन लागेको थियो, के गर्ने, काम नगरी खान पाइँदैन, उता त तलब आइहाल्छ। 30 तारिकदेखिको डेटा अहिलेसम्म राष्ट्र ब्याङ्कले प्रकाशन गरेको छैन। 3-4 दिन भइसक्यो हामीले यही डेटा पढेको, आज 6 तारिक हो। त्यही पनि 30 तारिकको भए पनि पढौँ। 6572 यो टोटल डिपोजिट हो, 5847 कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हो, 727 अदर बिएफआई टोटल डिपोजिट छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5248 कमर्सियल ब्याङ्कको total lending 4657, other BFI total lending 601, CD ratio 78.52, अन्तर्गत ब्याज दर 3। यो मैले 5 दिन जति पढे जस्तो लाग्छ। यस्तो ताल चाहिँ हेर्नुहोस् कुरो आयो भन्दै भन्दै हामी जान्छौँ सिधै आजको प्रेरक प्रसङ्ग, कर्मचारीको बुद्धि। कर्मचारीको बुद्धि यो शीर्षकमा छ आजको नयाँ पत्रिका दैनिकको प्रेरक प्रसङ्ग। जापानको एउटा निकै चर्चित साबुन कम्पनी आफ्नो गुणस्तर र विश्वस्तरीय प्रोसेसिङका लागि परिचित थियो। उसको व्यापार पनि निकै राम्रो स्तरमा थियो। तर अचानक कम्पनी सामु एउटा अनौठो समस्या आइलाग्यो। कम्पनीका एक ग्राहकले आफूले साबुनको कार्टुन खरिद गरेर लाँदा भित्र एउटा प्याकेट रित्तो भएको गुनासो गरे। कम्पनीका तर्फबाट गुनासोको छानबिन गर्दा गल्ती कम्पनीबाटै भएको पत्ता लाग्यो। प्याकेजिङ लाइनबाट डेलिभरी विभागमा पठाउँदै गर्दा एउटा प्याकेट खाली नै गएको थाहा भयो। घटनापछि कम्पनीको निकै बदनामी भयो, व्यापारमै प्रभाव पर्यो। आफ्नो गल्तीका लागि कम्पनीका अधिकारीहरू चिन्तित देखिए। तुरुन्तै एक उच्चस्तरीय बैठक बोलाइयो। त्रुटि कसरी भयो र भविष्यमा यस्तो त्रुटि दोहोरिन नदिन के के गर्ने भन्ने विषयमा गहन छलफल भयो। लामो छलफलपछि प्याकेजिङ लाइनको अन्त्यमा एउटा ठुलो र शक्तिशाली एक्सरे मेसिन राख्ने र त्यसको नियमन एउटा ठुलो मोनिटर मार्फत कर्मचारीले गर्ने निर्णय भयो। एक्सरे मेसिन जडानका लागि ठाउँ बनाउन सुरु भएपछि कम्पनीका तल्ला तहका कर्मचारी र मजदुरले पनि यसबारे थाहा पाए।
तीमध्ये एक सामान्य कर्मचारीले एउटा फरक तरिका सुझाए, जसले गर्दा कम्पनीको महँगो मूल्यको एक्सरे मेसिन लगाउनु पनि परेन र अनुगमनका लागि ठुलो मोनिटर र कर्मचारीको व्यवस्था पनि गर्नु परेन। ती कर्मचारीले एउटा शक्तिशाली विद्युतीय पंखा प्याकेजिङ लाइनमा जडान गरेर सञ्चालन गरिदिए। अब साबुनको हरेक प्याकेटले पंखाको हावाको अगाडिबाट जानुपर्ने भयो, जसले गर्दा खाली प्याकेट आएमा यसलाई हावाले उडाएर टाढा फ्याँकिदिन्थ्यो अनि खाली प्याकेट कार्टुनमा पर्नबाट जोगिन्थ्यो भनेर कहिलेकाहीँ तल्लो लेभलका कर्मचारीले पनि बुद्धिले कारण कम्पनीको ठुलो रकम बचत भएको कुरा पनि गरियो। यो बेला बेलामा सुन्न पाइन्थ्यो। आज कर्मचारीको बुद्धि भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकको यो प्रेरक प्रसङ्ग थियो, मैले पढेर सकेँ। अब जाउँ, कतै म्यासेजहरू आएको छैन, बजार बढेपछि बल्ल म्यासेज आउँछन्। हेर्नुहोस्, बजार बढेको अनुभव पनि त्यहीँबाट हुन्छ। कवि अर्जुन पराजुलीको पोस्टतिर लाग्छु म, हिजोको पढौँ। छिमेकीले पनि रमिता हेर्छन्, छिमेकीले पनि रमिता हेर्छन्, किन आउँथे आगो निभाउन आफ्नो घरमा जब घरमुली आफै आगो जोड्दै हिँड्छ भने भनेर भनिएको छ। यदि घरमुलीले आगो जोड्छ भने छिमेकीले आगो निभाउन आउँदैनन् भन्ने कुरो सठिक थियो। 30 लाखको चस्मा, 3 करोडको घडी, घडीले भन्छ सदागिज बन्नु, खर्च नगर्नु बढी। सदागिज र खर्चको कुरो आएछ, यहाँ पनि अङ्ग्रेजी मिसिएछ। पत्रकार महोदय कर्मचारीलाई, पत्रकार महोदय भन्छन् कर्मचारीलाई कसरी थाहा हुन्छ आरुघाट कहाँ पर्छ? जब मन्त्रीलाई थाहा हुँदैन भिजिबिलिटी कहाँ पर्छ, जब घडीलाई थाहा हुँदैन 3 करोड कहाँ पर्छ। यो घडी र 3 करोडको के कुरा आएछ, बडो सुनिन्छ सबैतिर, मैले बुझ्न सकिनँ भन्ने कुरोसँगै आजका लागि हामीसँग भएका सम्पूर्ण सामग्रीहरू चाहिने सकियो चाहिने भन्नुभयो दुर्गा चन्द्र ढकालले जसरी।